सुरुदेखि नै उपन्यासै लेख्न रुचि भयो कि अरू विधामा कलम चलाउनु भयो?
होइन, सुरुमा त कविताहरू लेखिन्थ्यो, गजलहरू पनि लेखिन्थ्यो। अनि पछि जब म भद्रपुर बस्थेँ, मैले भद्रपुरमा बिकम गरेको। अनि त्यहाँबाट आएपछि खाली समय, रिजल्ट आउन वर्षौँ लाग्थ्यो त्यतिखेर, जस्तो अहिले जस्तो छिटो छिटो पनि हुँदैन थियो। अनि एउटा उपन्यास लेखौँ न त भनेर लेख्न सुरु गरियो। अनि त्यो छापियो पनि, धेरै मान्छेले मन पराए। अनि त्यहाँदेखि जो जसले छापेको थियो, त्यो हाम्रो विद्या बुक्स भन्नेले छापेको थियो, उसले फेरि मलाई अरू लेख्नु अरू लेख्नु भन्यो। अनि त्यहाँदेखि मैले चारवटा फेरि एकैचोटि लेखेर दिएँ उसलाई। चारवटामा त्यो प्रेमदीप भन्ने थियो, निलो भन्ने थियो, अनि त्यहाँदेखि तपाईँको अहिले त मैले नाम पनि बिर्सिसकेँ आफ्नो लेखेको किताबको। अनि त्यो उनीहरूलाई दिएँ, फेरि उनीहरूले छापेर ल्यायो। अनि त्यस पछाडि अनि म डिग्री पढ्न विराटनगर गएँ। विराटनगरमा मैले सबैभन्दा पहिले एमबिएस पढेँ। एमबिएस पढिसकेपछि मेरो दाजु हुनुहुन्छ एकजना चन्द्रगढीमा, उहाँको छोराले एसएलसी पास गरेछ। अनि हेर भाइ, अब तँ छस् यहाँ विराटनगरमा, म छोरालाई यहीँ ल्याउँछु, तँसँगै राख्छु, उसको तैँले हेर्दै गर्दै भनेर भन्नुभयो। अब मैले त डिग्री गरिसकेँ दाजु, अब जानुपर्छ जागिर खान भन्दाखेरि, होइन जागिरको चिन्ता नगर्न, जागिर त पहिले पनि भेटिहाल्छ, बस्न एक वर्ष दुई वर्ष बस्दे भन्नुभयो। ल ठिकै छ भने अनि त्यहाँदेखि बसेँ।